3 वर्ष अघिसम्म सिद्धार्थनगर नगरपालिका 3 स्थित संस्कृत विद्याश्रमको करिब 3 बिघा जमिन जर्जर र बाँझो थियो। जीवनको लामो यात्रामा धेरै बाधा र अवरोधसँगै संघर्ष गरेका राजेन्द्रप्रसाद रेग्मी दम्पतिले जुन व्यवसाय गरे पनि राम्रो भएन। तर पछिल्लो समय त्यही विद्याश्रमको जग्गाबाट हिम्मत र साहस जुटाएर वार्षिक 70 हजार रुपियाँ तिर्ने गरी लिजमा लिएर व्यावसायिक टमाटर खेती सुरु गरे। 48 वर्षीय रेग्मी दम्पति टमाटर खेतीमा सफल कृषक बनेका छन्। तिलोत्तमा नगरपालिका 15 मधवलिया निवासी राजेन्द्र र उनकी पत्नी अमीकला रेग्मी सुरुमा कुरिलो खेती गरेका रेग्मी दम्पतिले त्यो सफल नभएपछि केरा खेती गरेका थिए। केरा खेती पनि सोचे जस्तो हुन सकेन, तर रेग्मी दम्पतिले हरेस खाएनन्। अहिले दिनहुँ करिब 2 क्विन्टल टमाटर खेतबाटै बिक्री गर्ने गरेका छन्।
अब 2 वर्ष अगाडि मैले यो जमिन मेरो नजरमा आयो र मसित यो जमिन हात पर्यो। सबै जमिन बन्जर थियो, ढुङ्गा थियो सबै। जमिन ढुङ्गा केलाउँदा यो जमिन बन्जर जमिनलाई बनाउँदा सुरुदेखि अहिलेसम्म मैले लगभग 12 लाख रुपियाँ जति मेरो यसमा खर्च भइसकेको छ। र अब जमिन अलिकति आश लाग्दो र भरोस लाग्दो जमिन अलिकति बनिसकेको हुनाले अब केही गर्छु, केही गर्न सकिन्छ कि भन्ने एउटा आश छ।
रेग्मी दम्पतिले सिर्जना, सम्झना, डाक्टर 3 र डाक्टर सरिता जातका टमाटरको खेती गरेका छन्। व्यावसायिक टमाटर खेतीबाट उत्साहित राजेन्द्र भने उत्पादनको राम्रो मूल्य नपाउँदा, समयमै मल उपलब्ध नहुँदा र सीमावर्ती क्षेत्र भएकाले अधिकांश भारतीय बजारबाट तरकारी आयात हुँदा निराश छन्।
समयमा एउटा रासायनिक मल पनि पाइँदैन हेर्नुहोस्। अनि त्यसपछिबाट गएर अब उत्पादन गर्यो पारीबाट तपाईँको खुल्ला रूपमा अब मनपरी रूपमा आएको तरकारीबाट यहाँको किसानहरूलाई एउटा धक्का लगाइराखेको हुन्छ हेर्नुहोस्, उचित मूल्य पाइँदैन। र अब यसमा किसानलाई अलिकति राहत दिने हिसाब किताबले स्थानीय तहबाट या सरकारबाट केही किसिमको सुविधा भयो भने यसलाई अलिकति विशेष रूपमा हेरिदियो भने हामीहरूलाई केही राहत हुने थियो।
रुपन्देहीमा पछिल्लो समय भारतबाट तरकारी आयात हुनु, स्थानीय किसानले उत्पादन गरेको वस्तुले राम्रो बजार नपाउनु, बजार पाएमा पनि बिचौलियाले सस्तोमा खरिद गर्दा कृषकहरू मर्कामा पर्ने गरेका छन्। प्रकाश नेउपाने, रुपन्देही।